दर्शकहरू नमस्कार। प्रदेश बहसको यो पहिलो श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म हिक्मत राव। दर्शकहरू, न्यूज 24 टेलिभिजनले यो प्रदेशका विभिन्न समस्याहरूलाई, विभिन्न सवालहरूलाई उठाउँदै आइरहेको छ र पनि यो क्षेत्रका सम्भावनाहरू, यो क्षेत्रका बासिन्दाहरूका भावनाहरूलाई, यो क्षेत्रका समस्याहरूलाई, विकृति विसङ्गतिहरूलाई र बहुल प्रसङ्गहरूलाई अब नयाँ कोणबाट उठान गर्नुपर्छ भन्ने उद्देश्यका साथ नयाँ कार्यक्रम हामीले प्रदेश बहसको सुरुवात गरेका छौँ। आजको यो पहिलो श्रृङ्खलामा हामीले प्रदेश सरकारले यो 3 वर्षमा यो प्रदेशमा के के काम गर्यो, जनअपेक्षा अनुसार किन काम हुन सकेन र प्रदेश सरकार के गर्दैछ भन्ने विषय लिएर उपस्थित भएका छौँ। दर्शकहरू, सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 2 वर्ष 10 महिना बितेको छ। यो अवधिमा प्रदेश सरकारले जनअपेक्षा अनुसार कुनै खास कार्य गर्न नसकेको तीव्र आलोचना भइरहेको छ। हिजो केन्द्रीकृत राज्य व्यवस्थाका केन्द्र सरकारले वा सिंहदरबारले सुदूरलाई न्याय गर्न सकेन, उपेक्षा मात्रै गर्यो भन्ने नेताहरू अहिले प्रदेशको शासन सत्तामा छन्। सिंहदरबार गाउँ गाउँसम्म पुर्यायौँ, अब सुदूरपश्चिमवासीले विकासको चिन्ता गर्नु पर्दैन भन्ने उनीहरू अहिले भाषण गर्न र फूलमाला लगाउनमै व्यस्त छन्। किन प्रदेश सरकार विकासका सवालमा यति भाँति कमजोर देखिएको छ? हिजो केन्द्रले उपेक्षा गर्यो भन्दै रोइलो गर्ने उनीहरू सत्तासीन हुँदा पनि किन जनताका आवाज र समस्यालाई सम्बोधन गर्न सकिराखेका छैनन्? यो विषयलाई लिएर हामीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग बहस गरेका छौँ। मुख्यमन्त्रीज्यू, हिजोका दिनमा लामो समयदेखि हामीले केन्द्रीय सत्तालाई दोष दियौँ, राज्य सत्ताले हामीलाई हेरेन, हाम्रा प्रश्नहरू सुनेन, हाम्रा आवाजहरू सुनेन, जहिले पनि हामी अपहेलनामा परिराख्यौँ भनेर यो प्रदेशवासीले गुनासो गरिराखे, त्यस्तो आलाप हामीले गरिराख्यौँ। यो बिचमा थुप्रै परिवर्तनहरू भए। मैले किन ब्याकग्राउन्ड यसको पृष्ठभूमि अलिकति बताउँदैछु। शासन व्यवस्थाहरू परिवर्तन भयो, शासकहरू परिवर्तन भए र 3 तहका सरकार बने यो देशमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हिजोको नहेर्ने भनेको सिंहदरबार गाउँ गाउँसम्म पुग्यो है, मानिसहरू खुसी भए। हिजो डोटी जिल्लाको एउटा विकट गाउँको व्यक्ति जो हिजो गरिबी सहन नसकेर म चौकीदारी गर्न तयार छु भनेर भारत बस्यो। एउटा परिस्थिति, एउटा संजोग या सौभाग्यवश तपाईँ डोटी जिल्लाको एउटा गाउँको युवा यो प्रदेशको आज मुख्यमन्त्री हुनुहुन्छ। अब त के हुन्छ भन्ने अपेक्षा जाग्यो, सबै हर्षित भएका थिए। भन्दा सहँदा आज 3 वर्ष भयो मुख्यमन्त्रीज्यू। दुःख यो सुदूरपश्चिमवासीका 20 का 19 भएका छैनन्, तपाईँहरूलाई खोज्नुपर्ने बेला आयो। सुदूरपश्चिमको सरकार कहाँ छ भनेर चाहिँ सोधिराखेका छन्। के भन्नुहुन्छ, यहीँबाट सुरु गरौँ।
पहिलो कुरा त एकात्मक राज्य व्यवस्थाबाट सुदूरपश्चिम विकास हुन सकेन। काठमाडौँको नजर सुदूरपश्चिममा कम पर्यो र यहाँ पहुँच पुगेन भन्ने कुरा सत्य कुरा हो र त्योबाट हामी सबै सुदूरपश्चिमवासीहरू पीडित नै भयौँ। त्यो मैले किन भन्न खोजेको हो यो कुरा भने अहिले पनि तपाईँहरूले सुन्नुभएको होला, बुझ्नुभएको छ, हेर्नुभएको छ, अहिलेको सङ्घीय सरकारले वित्त आयोगले जुन वितरण प्रणाली जो छ त्यो वितरण प्रणाली भनेको हिजोबाटै प्रभावित वितरण प्रणाली छ। र यसमा मैले पटक पटक के कुरा राखेको छु भने हिजो विकास नहुन सकेका ठाउँहरू, हिजो पहुँचमा नभएका ठाउँहरू, हिजो आर्थिक रूपबाट काम गर्न नसकिएका ठाउँहरूमा प्रायोरिटीको आधारमा रकमको विनियोजित गर्नुपर्छ, रकमको बाँडफाँड गर्नुपर्छ र त्यसको एउटा मापदण्ड बनाएर नै अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले भनिराखेको कुरा हो। तर त्यो नभएको कारणले पनि हामीसँग आउने जो रकम छ त्यो रकमले मात्रै सुदूरपश्चिमको समग्र विकास गर्न सक्ने कुरा, सुदूरपश्चिमका आम जनताको इच्छा आकांक्षा पुरा गर्न सक्ने कुरा सम्भव कम छ। तर 3 वर्षकै दौरानमा आज सुदूरपश्चिम प्रदेशको अथवा प्रदेश सरकार गठन भएको 2 वर्ष 10 महिनाको हाराहारीमा पुगिरहेको छ र 2 वर्ष 10 महिनामा के के हुन सक्छ त? एउटा फलको बुटा रोप्यौँ भने पनि त्यसलाई फल्नको लागि 4 वर्ष लाग्छ, 3 वर्ष लाग्छ। हाइब्रिडमा जाने हो भने पनि 3 वर्षभन्दा पहिले चाहिँ आउँदैन। तर 2 वर्ष 2.5 वर्षमा धेरै चिज हुन सक्ने कुरा त सम्भावना कम नै थियो।
तर अहिले पनि वितरण प्रणाली जो छ, अर्थ वितरण प्रणाली, त्यो कम भएको कारणले हामीले काम गर्न सकिरहेका छौँ।
त्यही त मुख्य मैले तपाईँहरू त त्यो हाइब्रिड तपाईँले भनेको त्यो हाइब्रिड बुटा जस्तै हुनुभयो कि। यहाँनिर प्रश्न के हो भने अहिले पनि चाहिँ केन्द्रीय सत्तालाई चाहिँ दुत्कार्नुपर्ने अवस्था आइरहेको छैन त? यही हो तपाईँले भन्न खोजेको, कहीँ न कहीँ हामी पेलानमा छौँ।
यस्तो मैले यस्तो भन्नु खोजेको के हो भने, म तपाईँलाई भनौँ, हाम्रो यहाँ 25 देखि 30 अरबभन्दा बढी पैसा आउँदैन, 25 अरब पैसा मात्रै आउँछ केन्द्रबाट। अब 25 अरब पैसाले 25 लाख 30 लाख जनसङ्ख्याको विकास गर्न त सम्भव छैन नि त।
तर मुख्यमन्त्री तपाईँहरूले यो बिचमा भने 3 वर्ष पुग्दैछ होइन, 2074 फागुन 3 गतेदेखि तपाईँ चाहिँ हुनुहुन्छ। यो 3 वर्ष पुग्नै लाग्दाखेरि तपाईँहरूले के गर्नुभयो यो प्रदेशका लागि भन्ने प्रश्न त उठ्यो नि त। म यो किन भन्दैछु भने यो तपाईँको वैयक्तिक सवालमा म जाँदैन, तपाईँको वैयक्तिक थुप्रै प्रश्नहरूलाई त्यो म कुरा गर्दैन। मात्रै के हो भने तपाईँको सादगी जीवन, तपाईँको सोझोपनको हामी पनि प्रशंसक हो, तर अब त्यसले पुगेन कि प्रदेशवासीहरू आलोचना गर्दैछन् तपाईँहरूले कोरोनाका नाममा 1 अर्ब झन्डै खर्च भएको छ, अथवा भनौँ न तपाईँले अहिलेसम्म यो 3 वर्षको अवधिमा गरेका कामहरू के के हुन् जनतालाई भनिदिनुहोस्।
पहिलो कुरा त 3 वर्षमा केही पनि भएको छैन, कामै भएको छैन भन्ने जुन प्रकारको कुराहरू उठेका छन् त्यो गलत हो। किनभने 3 वर्षमा हुन सक्ने कामहरू हामीले गरेका नै छौँ। व्यवस्थापन गर्ने कुरा, कर्मचारीको व्यवस्थापन गर्ने कुरा, कानुनको व्यवस्थापन, कानुन निर्माण गर्ने कुरा र हामीले योजना निर्माण गर्ने कुरा र त्यसपछि कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्ने कुरा यो 3 वर्षको दौरानमा महत्त्वपूर्ण रूपबाट अगाडि बढायौँ एउटा कुरा। तर यो सँगसँगै फेरि हामीले अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो सुदूरपश्चिमको हकमा, चाहे त्यो कोरोनाको सवालमा होस्, चाहे त्यो सडक निर्माण गर्ने सवालमा होस्, चाहे त्यो खानेपानी सिँचाइका सवालमा होस्, चाहे त्यो शिक्षामा थप बजेट लगानी लगाएर शिक्षामा भौतिक निर्माण गर्ने सवालमा होस्, स्वास्थ्यमा समग्र स्वास्थ्यमा त्यसको विकासको कुरा होस् र यो सबै कुरा कृषिमा हामीले कृषिमा व्यापक रूपबाट कृषिको वैज्ञानिकरण गर्नुपर्छ भने कृषिमा लगानीको कुरा होस्, यी सबै कुराहरू हामीले अगाडि बढाएका छौँ र त्यसको परिणाम आउन केही समय लाग्छ।
त्यही त मुख्यमन्त्री यो भनेको मैले भनेको यो 3 वर्षको समय हजुरले भने जस्तै 3 वर्षको समय भनेको त फल खाने बेला हो नि।
त्यसकारणले मैले भन्नु खोजेको के मात्र
बोट त तपाईँ फल यो तपाईँको त यो रुख कस्तो भयो भने फल बिनाको रुख जस्तो भइरहेको छ कि।
फल पाइन्छ, फल पाइन्छ होइन। यस्तो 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 पहिलो सङ्घीयता हामीले जो अभ्यास गर्दैछौँ, यो सङ्घीयतामा अभ्यास गर्दै जाने क्रममा यो कार्यकालमा हामीले व्यवस्थापन र सुरुवातको चरण नै हामीले मान्नुपर्ने हुन्छ। तर जनताको, मैले सुरुमा पनि भने, जनताको अपेक्षा बढी छ, त्यसकारणले हामीले तीव्र गतिमा काम गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। तर तीव्र गतिमा काम गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने कुनै चिज निर्माण गर्दाखेरि त्यसको केही समय त लाग्छ नै। 3 वर्ष 2 वर्ष 10 महिनामा नै धेरै चिज हुन्छ भन्ने कुरा त कसैले मान्न सक्दैनन्। तैपनि जनताले जे चाहना राखेको छन् त्यो अनुसार हामी जान तयार हुनुपर्छ, तयार पनि छौँ र यसको परिणाम आउन, अब परिणाम यसको आउँदैछ। हामीले कृषिमा हामीले लगानी लगायौँ भनेपछि कृषिको लगानी पनि त 1 वर्षपछि नै आउँछ,
तपाईँहरूको कृषिमा लगानी भन्नुभयो, यहीँनिर चाहिँ तपाईँले लगानी गरिराखेको छ त भन्नुहुन्छ, त्यो तल्लो तहमा त्यो ग्राउन्ड लेभलमा बसेको कृषकले त्यसको चाहिँ बेनिफिट, त्यसको फाइदा, त्यसको अनुभूति गर्न सकेको सकेन भने अनुभव गर्नुभएको छ?
अनि यो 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 हुन्छ। एउटा कुरा त म के भनौँ भने अहिले हामीले जो एकीकृत कृषि कार्यक्रम जो सञ्चालन गरेका छौँ, यो कार्यक्रम भनेको नै के हो भने आम जनताको एकदम पहुँच नभएको जनताको बिचमा पुगोस् भन्ने हाम्रो योजना हो। विगतमा तपाईँले भने जस्तै विगतमा अनुदानका कार्यक्रमहरू वितरण गर्दाखेरि पहुँचमा पुगेका मान्छेहरू, अलिकता भन्न सक्ने मान्छेहरू, अलिकता टाढाबाट मान्छेले पनि पाउने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिको अन्त्य गर्नको लागि नै हामीले यो कार्यक्रम अगाडि सार्यौँ, एउटा कुरा। दोस्रो कुरा यहाँहरूलाई थाहा होला, हामीले किसानहरूले कृषि विकास ब्याङ्कबाट ऋण लिएर यदि काम गर्न चाहन्छ भने पनि त्यो किसानको ऋणको ब्याज प्रदेश सरकारले तिर्ने भनेर कार्यक्रम सञ्चालन भएको छ। यदि कुनै युवाले कुनै सिप सिकेको छ, उसले आफ्नो व्यवसाय गर्न चाहन्छ भने त्यसलाई बिना धितो हामीले रकम दिने भनेका छौँ, थोरै ब्याजमा।
तपाईँले त्यस्तो भनिराख्दाखेरि तपाईँले भारत जाने लाइन देख्नु भएको छ, गौरीफन्टारतिर तपाईँको दृष्टि पुगेको छ?
त्यो अनि यस्तो हुन्छ। अब यसमा
मैले किन भनेको मुख्यमन्त्री हो यहाँनिर चाहिँ आज मैले चाहिँ यो कटु तपाईँले निर्मम प्रश्नहरू लाग्ला होइन, यसलाई चाहिँ तपाईँले किनकि यो आज हामी त्रिलोचन भट्ट व्यक्तिसँग भन्दा पनि यो प्रदेशको मुख्यमन्त्रीसँग कुरा गर्दैछौँ।
ठिक छ,
तपाईँहरूले के हो भने तपाईँले थुप्रै कुराहरू गरेका छौँ भन्नुभएको छ यो 3 वर्षमा होइन, हामी चाहिँ गतिशील बनाएका छौँ, तीव्रताका साथ अगाडि बढेका छौँ भन्नुहुन्छ, चतुर्याइपूर्वक कुरा गर्नुहुन्छ, तर देखिने गरी के काम भयो भनेर चाहिँ प्रश्न उठाउने थुप्रै कुराहरू छन् कि। जस्तो तपाईँले अनुदानका कुराहरू गर्नुभयो, तपाईँको युवाहरूले चाहिँ रोजगारी दिने कुरा गर्नुभयो, तर अहिले पनि यो गौरीफन्टा नाकाको कुरा मात्रै गरौँ, हजारौँ युवाहरू तपाईँको आँखा अगाडिबाट चाहिँ केही भएन भने फर्किँदैछन् कि।
यस्तो हुन्छ। अब यसमा मेरो सोचाइमा अथवा मेरो भनाइ के हो भने जब दुईटा देशका सिमाना नाकाहरू खुला छन्, उताबाट आउने कुरा र यताबाट जाने कुरा त्यो रोक्न सकिने कुरा नै भएन। अब ठुला जागिरीहरू कल कारखाना हामीसँग छैन, त्यसमा हामी दिन सक्ने परिस्थिति हाम्रो नेपालभरि नै छैन। तैपनि जाने कुरा रोक्नुपर्छ, बाध्यतावश जाने कुरालाई हामीले एकदमै रोक्नुपर्छ र रोक्ने प्रयासमा छौँ, रोक्छौँ पनि।
जस्तो मुख्यमन्त्री मैले भने र तपाईँले
तर यदि हामी कोही आफ्नो खुसीले जान्छ भने त त्यसलाई हामीले रोक्न सक्ने कुरा रहँदैन।
जस्तो तपाईँ मुख्यमन्त्री भइसकेपछि पहिलो मेरो उद्देश्य नै प्रदेशमा रोजगारी सिर्जना गर्ने होइन। मैले 14 वर्षको उमेरमा तपाईँ चाहिँ भारत गएका कुराहरू भन्नुभयो, मलाई त्यो भारतको चाहिँ पीडा कति छ त्यो भोगेको त्यो सङ्घर्षको पीडा मलाई थाहा छ। मेरो पहिलो चाहिँ उद्देश्य त्यो हुन्छ भनिराख्दाखेरि मैले भनेको अहिले पनि युवाहरू छटपटाइराखेको अवस्था होइन। तपाईँ मुख्यमन्त्री भइसकेपछि खासै भनौँ न त्यो देखिने गरी युवाले आहा हामीले एउटा चाहिँ हिजोको सङ्घर्षशील एउटा चाहिँ मुख्यमन्त्री पायौँ,
अनि त्यसमा लाग्नु पर्यो नि त। हामीले भन्यौँ नि त, मैले के भने यहाँ सुन्नुहोस्, मैले के भने हामी कृषिमा लगानी लगाउनको लागि युवालाई रकम दिन तयार छौँ, त्यसमा युवाहरू आउन तयार हुनु पर्यो।
त्यो वातावरण त सरकारले
एउटा पहिलो कुरा त उसले आफ्नै देशमा मैले केही न केही गर्नुपर्छ भन्ने चाहना बन्नु पर्यो। म तपाईँलाई एउटा मात्रै उदाहरण तपाईँले बुझ्दा हुन्छ, कृषि मन्त्रालयले सूचना जारी गर्यो, 84,000को हाराहारीमा मान्छेहरूका निवेदन परे, एउटै घरका 4-5 निवेदन पनि परे एउटा। त्यसपछि हामीले साँच्चै नै गर्न चाहने व्यक्तिहरूले आफ्नो प्रोग्रामसहित पेश गर भन्दाखेरि मैले केही दिन पहिले मात्र रिपोर्ट बुझाएको थिएँ, जम्मा 2000 3000 मात्र पढेका छन्। यसको पछाडिको कारण के हो?
ठिक छ, त्यो एउटा विषय छ।
हामीले जोड्ने कुरा नै हो।
जस्तो तपाईँले कृषिले दिने योजनाहरू कृषि मन्त्रालयको अनुगमन गर्नुभएको छ योजनाहरूको होइन?
होइन, हेरिरहेका छौँ, हामीले हेरिरहेका छौँ, गलत हुन्छ, गलत छ भने
अहिले पनि मुख्यमन्त्री अहिले पनि मन्त्रालयका योजनाहरू खरिद बिक्री भइराखेका छन्, त्यसका प्रमाण तपाईँलाई हामी पेश गर्छौँ। अहिले पनि यो
एकदम प्रमाण यदि पेश भयो भने कारवाही हुन्छ, कुनै दुई मत छैन।
तपाईँहरूले के भन्नुहुन्छ जहिले पनि प्रमाण पेश गर्नुहोस्, कारबाही हुन्छ। तर अहिले पनि तपाईँ चाहिँ गोप्य रूपमा योजना दिने, पिएका पिएहरू पनि गाउँ गाउँसम्म पुगेर रातो किताबमा हामी योजनाहरू पारिदिन्छौँ भनेर किस्ताबन्दीमा पैसा उठाउने काम भइरहेको, तपाईँ त्यो जानकारी छ?
अनि यस्तो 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 यदि यस्तो मैले नै आफ्नै तरिकाले पनि मैले त्यसलाई यस्ता कुराहरूलाई अनुगमन गरिराखेको हुन्छु र मसँग जनताहरूले सिधै सिधै पनि कुरा गर्न पाउँछन् र त्यो पनि आइरहेको स्थिति पनि छ।
मैले भनेको प्रिपेड योजनाहरू गोप्य रूपमा
एउटा के हुन्छ भने आफूले त्यहाँ हिस्सेदारी नपाएको कारणले पनि विरोध भन्ने भएको हुन्छ। तैपनि यदि गलत तरिकाले योजना गएका छन्, यदि मिलोमतोमा योजना गएका छन्, त्यहाँ कुनै घोटाला भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ भने त्यसको छानबिन पनि हुन्छ, गलत गर्ने मान्छेलाई कारबाही पनि हुन्छ, यसमा कुनै दुई मत छैन।
योजनाहरू पारदर्शी रूपमा गइराखेको छैन मान्नुहुन्छ तपाईँ?
भने यस्तो यस्तो पारदर्शी रूपबाट विगतमा त्यस्ता कुराहरू उठेका हुन्, त्यसलाई हामीले निगरानी पनि गरेका छौँ र त्यो बुझी पनि राखेका छौँ।
मान्नुहुन्छ?
यदि त्यस्तो पारदर्शी रूपबाट अपारदर्शी रूपबाट योजनाहरू गएका छन् भने छानबिन हुन्छ, कारबाही हुन्छ। त्यो अनुसारको कुरा सरकारलाई पनि पुर्याउनु जरुरी छ।
अहिले त कस्तो भइरहेको छ माननीय, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँको सरकारका नजिकका माननीयहरूले चाहिँ योजनाहरू हत्याउने, त्यो पनि अति आफ्ना चाहिँ मान्छेहरूलाई दिने, त्यसमा पनि प्रिपेड योजना, मैले जुन प्रिपेड शब्द युज गरेँ, अलरेडी किस्ताबन्दीमा पैसा उठाएर रातो किताबमा हामी योजना पारिदिन्छौँ भन्ने यति ठुलो भ्रष्टाचार भइरहेको छ। तपाईँ भ्रष्टाचारको साक्षी मात्रै बन्दै हुनुहुन्छ भन्ने प्रश्न उठाइरहेका छन् कि सुदूरपश्चिमवासी।
होइन, यो यस्तो हुन्छ, भ्रष्टाचारको साक्षी बन्ने कुरा त हामी हुँदैन, हामी बन्दा पनि बन्दैनौँ, एउटा प्रष्ट कुरा हो। तर एउटा कुरा के हामीले ध्यान दिनु जरुरी छ भने भ्रष्टाचारलाई रोक्नुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ भनेर सबैले हामीले भनिरहेका हुन्छन्, तर भ्रष्टाचार कसले गर्छ एउटा कुरा। दोस्रो कुरा, भ्रष्टाचार हुँदाखेरि त्यो साँच्चै त्यो भ्रष्टाचारलाई रोक्नको लागि छलफल हुन्छ कि या त्यहाँ भाग्य मतलब हिस्सेदारीको लागि छलफल हुन्छ, यो दोस्रो कुरा सोच्नुपर्ने जरुरी छ। तेस्रो कुरा मैले के भन्न चाहन्छु भने यदि कसैले योजनामा चलखेल गरेको, योजनाभित्र भ्रष्टाचार गरेको, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो राजनीतिकर्मी होस्, चाहे आम कुनै जनता बिचको एउटा कुनै बाठो टाठो मान्छे होस्, कसैले पनि यदि भ्रष्टाचार गर्छ त्यसको प्रुफसहित त्यो कुरा आउँछ भने कारवाही पनि हुन्छ, होइन भने पनि त्यसका निकायहरू छन्। जस्तै भ्रष्टाचारको छानबिन गर्ने त अख्तियार छ नै यसो म एउटा कुरा मात्रै म एउटा कुरा मात्रै भन्न चाहन्छु, एउटा म यसलाई क्लियर गराइहालौँ,
म मुख्यमन्त्रीज्यूलाई आज विषयमा एउटा त्यसैको एउटा उदाहरण, मुख्यमन्त्री हुनुहुन्छ, सबै यहाँ हुनुहुन्छ, म तपाईँलाई एउटा उदाहरण देखाउँछु। मुख्यमन्त्रीज्यू, योजनामा भ्रष्टाचार त थियो, योजनामा भ्रष्टाचार थियो होइन भनेर अहिले तपाईँको पिसिआरका नाममा, पिसिआर चेक गर्ने नाममा नेगेटिभ रिपोर्टलाई पोजिटिभ बनाउने, पोजिटिभ रिपोर्टलाई नेगेटिभ बनाउने काम भइरहेछ, मान्नुहुन्छ?
त्यो त त्यो अपराध हो।
मान्नुहुन्छ?
यदि त्यो हो भने होइन, मैले एकचोटि त्यो सामान्य सुनेको थिएँ, सुनेपछि मैले त्यसको बारेमा
यो सूचना तपाईँसँग छ कि छैन? मुख्यमन्त्रीलाई म उदाहरण दिन्छु, म मुख्यमन्त्रीलाई अहिले नै दिन्छु, मुख्यमन्त्रीलाई म उदाहरण सुनाउँछु अहिले। कोही तपाईँको माननीय, तपाईँकै माननीयले पैसा तिरेर पोजिटिभ रिपोर्टलाई नेगेटिभ बनाउनु पर्ने स्थिति। त्यो उदाहरण आम हामी दर्शकहरूलाई तपाईँको सामने सुनाउँछु। तपाईँले पारदर्शी छौँ, हाम्रो गजबै सुशासन भइरहेछ भन्ने कुराहरू यो हेर्नु, यो सुन्नुहोस् मुख्यमन्त्री,
होइन, मैले भन्न खोजेको त्यो, मैले भन्न खोजेको के हो भने,
मेरो अब छैन
तपाईँको माननीय कुराहरू
ल ल ठिक छ।
सर। मेरो छोरी मात्रै थिएन, थुप्रै बिचरा छोरीहरू चाहिँ छोराहरू युवाहरू थुप्रै त्यहाँ सब तनावमा चिन्तामा, भोलि मेरो टिकट छ, पर्सि मेरो टिकट छ, कसरी पोजिटिभ आयो, मेरो त केही लक्षणै छैन, यो हो त्यो छ, चाहिँ रुन लागे बिचरा बच्चाहरू। मेरो छोरी पनि तनावमा हेर्नुहोस्। त्यो चाहिँ उसले के भन्यो भने त पैसा धेरै माग्यो रे, कुरा त भन्यो नेगेटिभ त बनाइदिन्छौ तर पैसा धेरै माग्यो। मैले हो पैसाको कुरा भयो त, कि पैसा किन माग्यो? अब त्यस्तो अनि चाहिँ मैले कति माग्यो रे, धेरै माग्यो दिदी। उसले त के भन्यो, आफ्नै मान्छे हो भने 15,000देखि 20,000सम्ममा बनाइदिन्छौँ, अनि चाहिँ तपाईँको यदि अरू कोही छ भने हामीले 25,000देखि 30,000सम्म लिन्छौँ भने।
यो मुख्यमन्त्रीज्यू, यो मैले सामान्य उदाहरण तपाईँलाई भने, यो मालामती राणा, यो तपाईँकै माननीय मालामती राणाको छोरीले, एउटा माननीयको छोरीले छोरीबाट चाहिँ जनस्वास्थ्य प्रयोगशाला, जनस्वास्थ्य कार्यालयमा 25,000 रुपियाँ माग गरिएको छ।
होइन, यो मैले तपाईँसँग मैले चिनेँ, मैले आवाज सुनेँ मैले।
ल भन्नुहोस्, एउटा माननीयको यो विषय मैले यो किन उदाहरण पेश गरेँ भने तपाईँहरूले यो प्रदेशको विषय, तपाईँको जनस्वास्थ्य कार्यालयमा तपाईँकै माननीयको छोरीबाट चाहिँ पैसा माग गरिछ।
नै त्यो यो हाम्रै प्रदेशको विषय हो, हाम्रै प्रदेशको विषय हो। ल ठिक छ,
मैले किन राखेँ भने सुशासनको कुरा गरिराख्दाखेरि तपाईँको आँखा अगाडि के मुख्यमन्त्रीज्यू यसरी चाहिँ भ्रष्टाचार भइरहेको छ। हेर्नुहोस्, अब भएन भनेर योजनामा त भ्रष्टाचार थियो, अब यो चाहिँ PCR को रिपोर्ट नेगेटिभ पोजिटिभ बनाउने सवालमा पनि यस्तो भइरहेको छ।
ठिक छ।
के भन्नुहुन्छ?
अब यसको विषयमा यदि यो सत्य हो भने यसको छानबिन हुन्छ र गलत गर्ने मान्छे कारवाही हुन्छ। अहिले म यति मात्रै भन्छु, म आफ्नो तरिकाले पनि यसको छानबिन गर्छु।
त्यो हामी अपेक्षा गर्छौँ, त्यो अपेक्षा।
यदि एकदम एकदम तपाईँहरूले थाहा पाउनुहुन्छ, यो एकदमै गम्भीर विषय छ र यो भ्रष्टाचारलाई नरोकिकन हामीले सभ्य समाज र शासन व्यवस्था ठिक गर्न सक्दैनौँ।
अनि मुख्यमन्त्री, अनि त्यो त रोक्ने कसले भनेको, रोक्ने कसले?
यसमा यहाँ सुन्नु, यसो रोक्ने सबैले हो, होइन, रोक्ने सबैले हो, एउटा मुख्यमन्त्रीले मात्रै, एउटा सरकारको निकायले मात्रै रोक्ने होइन।
तपाईँहरू त निरीह बनिराख्नु भएको छ नि। जस्तो मुख्यमन्त्री यही भने हिजो हामी मालपोत कार्यालयमा गयौँ, मुख्यमन्त्रीलाई मैले रोकेँ, हिजो मालपोत कार्यालयमा, नापी कार्यालयमा गयौँ, त्यहाँको तपाईँले भिड देख्नु भएको छ, तपाईँले हेर्नु भएको छ, त्यहाँको अनियमितता देख्नु भएको छ, यातायात कार्यालय, नापीको कार्यालय।
त्यसमा मैले तपाईँलाई भनौँ न, यहाँ सुन्नुहोस्, म एउटा कुरा एउटा होइन देखेको छु त्यहाँको, यहाँ सुन्नुहोस्, त्यहाँको यहाँ सुन्नुहोस्, मैले के भनेको छु भने मालपोतको कुरा पनि उठ्यो, मालपोतको हाकिमलाई मैले बोलाएर तुरुन्त त्यहाँको के हो त्यो बुझेर मलाई खबर गर भनेर भनिसकेको छु। यहाँ सञ्चार माध्यममा आइसकेपछि यातायातको कुरा त्यो भइरहेको छ, यातायातको छानबिन नै अगाडि बढिसकेको छ, तपाईँहरूले बुझिराख्नु भएको छ।
मुख्यमन्त्री मैले यहीँनिर नापी तपाईँबाट सुधार, तपाईँहरूबाट मैले बिचमा रोकेँ, हजुरलाई बिचमा रोकेँ, बिचबाट मालपोतको कुरा आइसक्यो, यातायातको कुरा आयो, नापीको कुरा गयो।
एउटा कुरा मैले म क्लियर गर्न, यहाँ सुन्नुहोस्, एउटा कुरा है,
तपाईँहरू ठुलो अपेक्षा यो सुदूरपश्चिमवासीले गरेका होइनन् नि। कम्तीमा त्यो मालपोत, नापी कार्यालय, यातायात जहाँ मान्छेको जनसहभागिता हुन्छ, हरेक दिन कामले चाहिँ सयौँ मान्छेहरू पुग्छन्, त्यहाँको अवस्थामा पनि तपाईँले सुधार गर्न सक्नु भएन।
होइन सुधार हुन्छ, यसो हुन्छ। एउटा कुरा के बुझ्नु पर्यो हजुरहरूले, यहाँ के बुझाइराख्नु पर्यो भने वर्षौँदेखि जकडिएका कुराहरू जो छन् त्यो एकैचोटि चमत्कारको रूपबाट, यहाँ सुन्नु न, गाह्रो मानेको होइन।
अनि तपाईँहरूलाई गाह्रो कहाँनिर भएको हो? गाह्रो कहाँनिर भएको
एउटा कुरा प्रष्ट के बुझ्नु जरुरी छ भने वर्षौँदेखि नभएका कुराहरू एकैचोटि चमत्कारको रूपबाट त्यो सम्भव छैन। तर यो प्रदेशमा मैले त्यसको सुधारको लागि प्रयासरत छु, गरिराखेको छु। मैले मालपोतको हाकिमलाई तपाईँले बिचमा सुन्नु पनि भयो होला, मालपोतको हाकिमलाई बोलाएको छु, के अरे यातायातको बोलाएको छु र लगायतका जहाँ जहाँ भिडभडाका हुने, जहाँ गडबड हुने, जहाँ कुराहरू उठिराखेका छन्, किन रेड ह्यान्ड समातिया छन्, किन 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 रेड ह्यान्ड मान्छे समातिया छन्, तपाईँले थाहा पाउनु होला नि त।
त्यहाँ NICSL।
प्रदेश सरकारहरू गठन भइसकेपछि कति मान्छे यहाँबाट रेड ह्यान्ड समातिया छन्? मूल दायित्व मेरो हो, मैले त्यसलाई परिवर्तन गर्ने मेरो प्रयास हो। तर त्यसमा म आम नागरिकलाई पनि के आग्रह गर्न चाहन्छु भने भ्रष्टाचार रोक्नको लागि नागरिक
तर हिजोको तपाईँको जुझारुपन अहिले रहेन, तपाईँ कमजोर बन्दै जानुभयो, तपाईँ अलिकति चाहिँ निरीह बन्दै जानुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
होइन। अब यस्तो हो नै, अब यस्तो हो,
भएन भने गगन थापाले, कङ्ग्रेसका नेताले एलेन चोकको तपाईँको आँखा अगाडि आएर भाषणमा भने यो सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट लाचार हुन्, उनी भ्रष्टाचारी हुन्, उनी चाहिँ भ्रष्टाचारीका साँची बन्दै गएका छन् भनेर भन्नुभयो। त्यो आरोप तपाईँमाथि।
अब एउटा कुरा यसो, अब गगन थापाको विषयमा त म प्रतिक्रिया केही दिन चाहँदैन धेरै। उहाँले त्यो कुरा जसरी उठाउनु भएको छ त्यो कुराको कुनै तुक छैन, कुनै पनि तुक छैन। जसका नेताहरू भ्रष्टाचारको आरोपमा जेलमा बसेका छन् उसले भ्रष्टाचारको कुरा गर्न नैतिकताले दिँदैन। एउटा कुरा मैले त्यो भन्न सक्छु, किनभने अहिले भ्रष्टाचारको जति कुरा उठे पनि त्यो प्रकारको स्थिति अहिले बनेको छैन। ठुला ठुला मान्छे आयोगका अख्तियारका मान्छेहरू नै त जेल चलान भएका छन् यही पालामा, यही सरकारको पालामा। एउटा तेस्रो कुरा म के भन्न चाहन्छु भने जसरी भनौँ न म माथि एउटा जनताको जुन प्रकारको विश्वास थियो र अहिले पनि छ।
अब गुम्दै गइराखेको छ।
म व्यक्ति होइन, गुम्दैन, त्यो गुम्न हामी दिँदैनौँ। त्यो केही ढिला भएको हुनसक्छ, केही अप्ठ्याराहरू परेका हुन सक्छन्, केही त्यो यो पुरै संरचना नै त्यस्तो भएको कारणले केही समस्या आएको हुनसक्छ, तर विश्वास नै गुमाउने वातावरण हामी दिँदैनौँ। जो विश्वास जनताको म माथि थियो त्यो विश्वास अनुसार नै हामी काम गरिरहेका छौँ। स्वास्थ्यको कुरा आयो, तपाईँलाई थाहा छ, तपाईँहरूलाई सबैलाई थाहा छ, यहीँको तपाईँहरू साथीहरू हुनुहुन्छ। पहिलोचोटि एउटा सङ्क्रमण व्यक्ति भेटिँदाखेरि के हालत थियो हाम्रो भएको, तर अहिले हामी कुन हालतमा छौँ सुदूरपश्चिम? के सरकारले केही नगरेको कारणले यहाँ पुग्या हो त? अहिले हामी अरू प्रदेशभन्दा कम खतरामा किन छौँ त?
1 अर्ब खर्च गर्नुभएको छ, कहाँ गयो त्यो?
होइन, 1 अरब यस्तो त 1 अरब तपाईँले देख्न सक्नुहुन्छ नि, त्यसको हिसाब माग्न सक्नुहुन्छ होइन, हिसाब दिन्छ सम्बन्धित।
त्यसको हिसाब किताब होइन, त्यसको हिसाब किताब कसैसँग पनि छैन।
यसो कोरोनामा खर्च भएको हिसाब किताबको विषय सदनमा पनि हामीले प्रश्न राखेका छौँ। प्रतिपक्षले 96 करोडको कुरा गरेका थियो त्यतिखेर म भन्छु 96 करोड, जबकि हाम्रो जम्मा 53 करोड खर्च भएको थियो।
प्रतिपक्ष दलका नेता रणबहादुर रावले अहिलेसम्म
अब यस्ता प्रकारका आरोप, यस्ता प्रकारका भ्रम छन् भने त त्यसको कुनै अर्थ छैन, त्यसको जवाब दिनै सकिँदैन। तर एकदम प्रष्ट रूपबाट कहाँ कति खर्च भएको छ, कुन हस्पिटलमा कति खर्च भएको छ, कुन सामग्रीमा कति खर्च भएको छ, एकदमै पारदर्शी हुन्छ।
पारदर्शी छ त्यो हिसाब।
यदि गडबड भएको छ भने त कारवाही हुन्छ।
यसरी बुझौँ, कोरोनाका नाममा प्रदेश सरकारले खर्च गरेको चाहे 96 करोड 1 अर्ब, त्यो पारदर्शी छ, जनतालाई तपाईँले त्यसको सही हिसाब दिनुहुन्छ।
यसमा कुनै एकदम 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 सब आउँछ, सब आउँछ, सब आउँछ, एकदम एकदम जनतालाई हिसाब दिइन्छ, प्रष्ट कुरा। त्यसमध्येको लगभग 30 करोड रुपियाँ त हाम्रो स्थानीय तहमा नै हामीले दिएका छौँ। त्यसको पनि हामीले पारदर्शी रूपबाट हिसाबहरू माग्ने काम भइरहेको छ र आइ पनि राखेको छ।
सबै थोक भइरहेछ, पहाडी जिल्लामा PCR भइरहेछ, भेन्टिलेटर भइरहेछ, सबै PCR एउटा फाउन्डेसनले किनिदिनुपर्छ। अहिले किन डडेलधुरामा त एउटा फाउन्डेसन तपाईँले नसकेर चाहिँ हामीले किनिदिउँ भनेको छ नि, के हो त्यो?
कसले किनेको छ? कसले फाउन्डेसनले किन्छ? होइन, त्यो त होइन, त्यो गलत हो, त्यो एकदम गलत हो, त्यो गलत हो, त्यो गलत हो, त्यो एकदमै राजनीतिकरण भएको छ त्यहाँ।
डडेलधुराको
अब प्रदेश सरकारले चैतको 15 गते एउटा निर्णय गरेको थियो, जो कैलालीमा एउटा PCR राख्ने, डोटीमा एउटा PCR राख्ने र बैतडीमा एउटा PCR राख्ने। त्यो निर्णय लागू गर्दै जाने क्रममा नेपालको खरिद ऐन कस्तो छ तपाईँहरूले बुझ्नु भएको छ। मैले एउटा धन्यवाद के दिन चाहन्छु भने त्यो व्यक्ति व्यक्तिले पैसा उठाएर मसिन ल्याइदियो, त्यसको लागि धन्यवाद छ। तर प्रदेश सरकारले गर्न सकेको होइन, प्रदेश सरकारले गर्न सक्ने क्षमता छैन भनेर जुन प्रचार गरिराखेको छ अथवा गरिएको थियो त्यतिखेर, त्यो झुटा हो, त्यो झुटा होइन।
ल्याएको त हो,
व्यक्तिले ल्याउन सक्छ नि त।
त्यो राजनीतिकरण भन्नुभयो, त्यो के हो त्यो?
त्यो त राजनीतिकरण त सरकारले गर्न नसकेको कारणले मैले ल्याएँ भन्ने कुरा त राजनीतिकरण त हो त।
तपाईँले भन्नुभयो नि त्यसलाई पनि
सरकारले गर्न नसक्ने व्यक्तिले गर्न सक्ने भन्ने हुन्छ।
हामी मध्यान्तर अन्त्यतिर छु।
तपाईँहरू जस्तो मिडियाहरूले लेख्नु पनि त भएको थियो त, खै त्यसको अर्थ के भयो त?
अब म संक्षिप्तमा प्रदेश सरकारको तपाईँले के गर्दैछ म अन्त्यतिर त्यो पनि माग्छु। त्योभन्दा पहिला अब म फेरि संक्षिप्त प्रश्नहरू राख्दै जान्छु। लोकसेवा आयोग विधेयक पास भयो, अहिलेसम्म तपाईँको न अध्यक्ष सदस्यको अत्तोपत्तो छैन, के हो बताउनुहोस्?
लोकसेवा गठन हुन्छ, यो महिनाभित्रै गठन हुन्छ, एकदम त्यो पनि गठन हुन्छ।
गठन हुन्छ। एउटा योजना आयोग जो महत्त्वपूर्ण अङ्ग हो, अहिलेसम्म योजना आयोग गठन हुन सकेन।
यसो अब एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के बुझ्नु यहाँ सुने, एउटा योजना आयोगको बारेमा के बुझ्नु जरुरी छ भने त्यो पनि हामीले गठन त गर्दैछौँ, गर्छौँ, तर त्यसको कारणले कुनै योजना रोकिएको कुरा र हाम्रो 7वटा प्रदेशमध्ये हाम्रो मात्रै काम रोकिएको कहीँ पनि छैन।
योजना आयोग भनेको त मेरुदण्ड होला नि त भनेको,
योजना आयोग बनाएका प्रदेश र हाम्रो कुनै तलमाथि छैन। यो कुरा बुझ्दा हुन्छ एउटा कुरा।
योजना आयोग कहिलेसम्म बन्छ?
न योजना आयोग पनि बन्छ। अब छिटै यो महिनाभित्रै हामी सबै आयोग जे जे बनाउनु पर्ने चिजहरू बनाइसक्छौँ। म एउटा कुरा भन्छु तपाईँलाई, प्रतिपक्षको कुरा गर्दाखेरि योभन्दा पहिले सरकार, योभन्दा पहिले शासन व्यवस्था कसको हातमा थियो? के नेकपाको हातमा थियो?
उहाँहरूकै हातमा थियो।
नेकपाको हातमा थियो। 30औं वर्षसम्म आफूले नगरेका काम 3 वर्षमा चमत्कार खोज्ने कस्तो प्रतिपक्ष हो?
उहाँहरूले भन्नुहुन्छ तपाईँ स्वेच्छाचारी बन्नुभयो, तपाईँ मनोपरी बन्नुभयो, ऐन कानुन बनाउनु भयो, त्यसको धज्जी उडाउनु भयो।
कहाँ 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 भनेका छौँ त होइन होइन, कहाँ भनेका छौँ त? हामी स्वेच्छाचारी बनेको त देखाउनु पर्यो। हामी संविधान बमोजिम जनताको मत लिएर यहाँ पुगेको हो। जनताले प्रतिपक्षलाई, नेपाली काङ्ग्रेसलाई 5 वर्ष छुट्टै बस भनेर दिएको हो।
पश्चिम सेती यो प्रदेशको एउटा ठुलो योजना, ठुलो आशाका दृष्टिकोणले हेरिएको योजना अहिले पनि अलपत्र छ। सी जिनपिङ नेपाल आउँदाखेरि, चिनिया राष्ट्रपति आउँदाखेरि यो मुद्दाका विषयमा तपाईँले बोल्नु भएन, प्रधानमन्त्री समक्ष पनि यहाँको प्रस्ताव यो है भनेर लैजान सक्नु भएन भन्ने आरोप छ, के हो?
गलत कुरा, गलत कुरा। कसले थाहा पायो त्यो कुरा? मैले प्रधानमन्त्रीसँग यो कुरा नराखेको कुरा सार्वजनिक, मेरो प्रत्येक सार्वजनिक कार्यक्रममा पश्चिम सेतीको कुराहरू उठाउँछु मैले। यसको लागि सङ्घीय सरकारसँग म मुख्यमन्त्री हुनुभन्दा पहिले पनि हामी लडिरहेका थियौँ र अहिले पनि हाम्रो लडाइँ छ, लडिराखेका छौँ एउटा कुरा।
अब कहिलेसम्म लडिराख्ने?
र यसमा मलाई के लाग्छ भने काठमाडौँमा बस्ने मान्छेको मनोवृत्तिले काम गरेको छ, सुदूरपश्चिममा विकास नहोस् भन्न चाहने मनोवृत्तिले यसलाई रोकिराखेको छ।
कहिलेसम्म लडिराख्ने?
मैले पटक पटक भनेको छु, पश्चिम सेतीको लागि यदि बाहिरबाट मान्छे नआए पनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र जनता सहितको साझा लगानीमा बनाउन सकिन्छ। यसको लागि सङ्घीय सरकार अगाडि बढ्नुपर्छ भनेर पटक पटक भनेको छु र मेरो एकदमै यो अडान पनि हो। र अहिलेको जुन लगानी बोर्ड छ, लगानी बोर्डमा पनि हामीले यो कुरा पटक पटक राखेका छौँ। त्यसको लागि व्यवस्था गर्नुपर्छ।
यसको बाधक काठमाडौँ बन्यो,
बाधा काठमाडौँ हो, एकदम प्रष्ट कुरा। काठमाडौँ र काठमाडौँसँग जुडेका केही काठमाडौँ र काठमाडौँ सुदूरपश्चिमप्रतिको गलत चिन्तन र गलत सोच मनोवृत्तिले काम गरिरहेको
मनोवृत्ति तपाईँले भनेको अहिलेसम्म पनि त्यो चिन्तन कायम छ, यसलाई तोड्नु
छ। तर त्यसमा केही मध्यारा यहाँका पनि बनेका छन् है। फेरि मैले के भन्न चाहन्छु भने जनताले अपेक्षा राख्ने कुरा, जनताले सचेत पार्ने कुरा, जनताबाट आउने आरोपहरू सही सजग आरोपहरूलाई स्वागत एकदम जनताले भन्न पाउनुपर्छ। हामीलाई काम भएन, काम छिटो हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुरा जनताले भन्न पाउनुपर्छ। यो एकदम स्वागत योग्य छ। एक तेस्रो कुरा आरोप एउटा किन पनि लाग्छ मलाई भने म जुन वर्गबाट आएको छु, जुन धरातलबाट आएको छु, त्यो केही मान्छेहरूलाई सह्य भएको छैन। प्रष्ट कुरा हो, केही मान्छेहरूलाई त्यो सह्य भएको छैन। किनभने म जुन वर्ग र जुन धरातलबाट र जुन तरिकाले यो ठाउँमा पुगेको छु, सायद मलाई लाग्छ त्यो अवस्थाबाट यो ठाउँमा पुग्ने भनेको धेरै ठुलो विषय हो, होइन, धेरै ठुलो विषय हो।
एक गरिब वर्ग गाउँबाट गरिब वर्गको मान्छे मुख्यमन्त्री बन्यो,
मलाई तपाईँहरूलाई थाहा छ, मलाई कैयौँले भन्छन् त चौकीदार भनेर गाली गर्छन्, मलाई गर्व लाग्छ, होइन, कमजोर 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 भनेर भन्छन्, मलाई गर्व लाग्छ।
तपाईँले त्यो गरेरै आएको त्यो सङ्घर्ष थियो,
त्यस कारणले पनि सबभन्दा ठुलो रूपबाट लाग्ने आरोप भनेको म माथि अट्याक हुने भनेको, मैले जे गरे पनि मलाई आलोचना गर्ने भनेको के हो भने म जुन धरातलबाट आएको छु, म त चुनाव लड्दाखेरि नै मलाई त यो चौकीदारले त चुनाव जित्दैन भनेको हुन् मेरो विपक्षले, तर मैले चौकीदारले भनेर चुनाव जितेको, जनताले देखाएको, मैले भन्दा पनि जनताले मलाई देखायो।
देखाइदिनु भयो।
त्यस कारणले म जुन वर्ग जुन धरातलबाट आएको कारणले पनि ठुलो अट्याक त्यहाँ भएको छ। त्यो भित्रबाट पनि हुन्छ, त्यो बाहिरबाट पनि हुन्छ, त्यो सबै ठाउँबाट त्यो पनि भइरहेको छ
हस् मुख्यमन्त्री, यही हिजो तपाईँको यो सङ्घर्षको पीडा, तपाईँ त्यो वर्गबाट आएको एउटा व्यक्ति आज मुख्यमन्त्री हुनुहुन्छ, एउटा गर्वको विषय पनि हो यो आम सुदूरपश्चिमवासीका लागि। गर्व हो भनिराख्दाखेरि तपाईँबाट गरेको जुन अपेक्षा थियो आम जनताले, त्यो हुन सकेन भन्ने हो। हामी एउटा जुझारू मुख्यमन्त्री, तपाईँ जुन जोसका साथ आउनुभएको थियो होइन, त्यस्तो जुझारू एक्सन ओरिएन्टेड मुख्यमन्त्री देख्न चाहेको हो सुदूरपश्चिमवासीले, एउटा निरीह सोझो कमजोर रूपमा हेर्न चाहेको होइन, त्यो अपेक्षा गरेका छन्।
एकदम।
अब अन्त्यतिर मलाई चाहिँ केही मानिसहरूले तपाईँलाई यो प्रश्न राखिदिनु होला भनेर भनेका छन्। नापी कार्यालय मालपोतमा एनआइसी एसिया ब्याङ्कमा अहिले पनि 2 जना मात्रै कर्मचारी छन्, त्यहाँ लामो लाइन छ, सयौँले एउटा हालसाबिकका लागि मात्रै पनि 2 हप्ता पर्खिनुपर्ने बेला छ। हिजो हामी मात्रै गएका थियौँ त्यहाँ सयौँको लाइन हामीले पनि देखेका थियौँ। कर्मचारी त्यहाँको मालपोत अधिकृतलाई भन्दाखेरि ब्याङ्कले मानिराखेका छैन, 2 जनाको भरमा त्यहाँ चलिरहेछ। त्यहाँ बढाउनका लागि मुख्यमन्त्रीजीले चाहिँ त्यो कर्मचारीका लागि के गरिदिनुहुन्छ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ?
ब्याङ्कको कर्मचारी हो भने ब्याङ्कसँग कुरा गरिन्छ तुरुन्तै र त्यहाँ थप्ने कुरा नै हुन्छ।
मालपोत अधिकृतले मैले सक्दैन भनिसकेको छ।
भोलि नै म त्यसलाई बोलाउँछु, अधिकृतलाई पनि बोलाएर त्यो माल के अरे ब्याङ्कको सम्बन्धी मान्छेलाई पनि बोलाएर भोलि नै यसको बारेमा कुरा गरिन्छ र ब्याङ्कले कर्मचारी थपेर सुविधा जनतालाई दिनुपर्छ। यदि त्यो होइन भने चाहिँ अर्को विकल्प खोज्नुपर्छ।
हस्, धन्यवाद मुख्यमन्त्री, तपाईँको समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी आजको यो पहिलो श्रृङ्खलामा हामीले प्रदेश सरकार किन कमजोर बनिराखेको छ, किन जनअपेक्षा अनुसार प्रदेश सरकारले काम गर्न सकिराखेको छैन, कहाँ कहाँ चुकिराखेको छ प्रदेश सरकार भन्ने विषयमा यो प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग आजको यो पहिलो श्रृङ्खलामा हामीले बहस गर्यौँ। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। आजको यो श्रृङ्खलाबाट क्यामेरामा रूपेश जैरूसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।